ल सुरु भयो हाम्रो सफारी इन्ट्रान्स। हामी यति बेला टेक्सास जोफारी पार्कमा छौँ। आज हामी तपाईँहरूलाई यो पार्कमा कुन कुन जनावर रहेका छन् भन्ने जानकारी गराउँछौँ। हामीले के के गर्नेछौँ सबै एक्टिभिटिजहरू सरर सरर देखाउनेछौँ। अब मैले क्यामेरा आफै खिचेको भएको कारणले गर्दाखेरि त्यति भिडियो चाहिँ राम्रो बनाउन सकिएको छैन, तर सक्दो प्रयास चाहिँ गरेको छु। यो टेक्सासको फोर्ट वर्थबाट 80 माइल टाढा पर्छ। हामी भित्र छिर्दै गर्दाखेरि सुरुमै तपाईँको ठुलो साँडे बाटो कुरेर बसिरहेको थियो। विशेष के हुँदो रहेछ भने यहाँको जनावरहरू बानी परिसकेको रहेछ, खानाहरू लगेर खुवाउने अनि गाडीबाट नै रहेछ। त्यो कारणले गर्दा यिनीहरूले वेट गरेपछि अगाडि बढिहाल्यो, म त डर लागेर भागिसक्यो। अर्को यहाँ ठाडा कान लगाएर घाँटी तानेर खानको लागि आइसक्यो, अगाडि बढिसक्यो।
दिएन त्यो अलि हातसम्म यस्तो हातले होइन।
बाबु डराइसक्यो, डराइसक्यो, हेर्न उसलाई डर लाग्यो। पहिलोचोटि हो नि त जनावरसँग उपयोग गर्नु। मैले हेल्प गरिदिएँ। हेर्नु गाडीभित्रै घाँटी लपक्क पुरै यिनीहरू चाहिँ बानी परिसक्यो। यो गेटमा प्रवेश गर्दाखेरि नै खाना चाहिँ किनेर भित्र ल्याउनु पर्ने हुन्छ।
You messed up my नगर क्या, छोड्दे छोड्दैन।
आफूले जति पनि ल्याउन सके किनेर ल्याउन सकिन्छ।
Why did you, no, why did you do my
अर्को ऊ त्यो पछाडिको साँडेले उसलाई धकलिहाल्यो, उसले खाना पाएन नि।
Take one.
र चित्तल हो, हेर्नु त यसको सिङ, ओहो यो चाहिँ एकदम मैले नेपालमा बर्दिया राष्ट्रिय निकुञ्जमा धेरै देखेको थिएँ। अमेरिकाको यो पार्कमा यस्तो राम्रो अझ नजिकबाट चाहिँ हेर्ने र यसलाई खुवाउने अवसर प्राप्त भयो। त्यसरी हामी अगाडि बढिँदैछौँ।
Okay, see you.
यो एरिया ठुलो छ, ठुलो छ, धेरै ठुलो एरिया छ। टन्नै लाग्छ, एक डेढ घन्टा नै बढी भन्दा बेसी लाग्छ। बिस्तारै स्लो स्पिडमा चलाउने हो र एकदम जनावरहरू विभिन्न किसिमको जनावरहरू छ।
Close यार।
एकदम यो मान्छेको भिडभाड, एकदम कोलाहल वातावरणबाट अलिक टाढा जाने भने यहाँको आनन्द प्रकृतिसँगको र विशेष गरी यहाँको जनावरसँग प्रत्यक्ष रूपमा स्पर्श गर्ने, यिनीहरूलाई खुवाउने।
Oh, this is oh my goodness.
ल हेर्नुहोस्, यो पनि हेर्नु, गाडी आउँदा बित्तिकै यिनीहरू बानी नै परिसकेको छ।
Hey, somebody come in.
दुई पाइला अगाडि बढिसक्यो, हेर्दै डर लाग्छ यसलाई कसरी खुवाउनु भनेर हामी त्यसलाई पनि नखुवाएरै अगाडि बढ्यौँ।
Feed this? No, sorry.
यहाँ पनि उसमा बसिरहेको छ।
Hello.
हेर्नु पुरै बाटै छेकेर हो नि, हुन्छ नि, बाटो नै छोड्ने होइन।
Excuse me. Excuse me.
अब ट्याक्क अगाडि बढ्छ, हेर्नु थाहा पाइसक्यो, हेर्नु सर्लक्क घाँटी तानेर आइसक्यो।
What is your name? What is your name? Come on. You want a food?
यसलाई खुवाउनु पऱ्यो ल भनेर हामीले बोकेर खुवाएँ सर।
Hey, you want a food? Give me.
यसलाई चाहिँ सजिलो खुवाउन, किन एकदम सोझो, अब हेर्दै डर नलाग्ने खालको छ नि त।
Thank you.
अनि खुवाइयो, मस्त खाएँ।
Enjoy.
त्यसपछि फेरि अगाडि बढ्यो, दुइटा टक्क दायाँ बायाँ पुरा स्वागत गरेर दुइटाले पुरै के गाडीले हामीलाई स्वागत गरेर बसेका छन् दुइटा।
Thank you. See you next. नखाए खानाको लागि के हो यो?
हेर्नु सिँगे, हेर्दै डर लाग्छ, यिनलाई पनि खुवाइएन है, जस्ट यिनीहरू त वेलकमको लागि बसेको जस्तो छ।
छैन छैन।
त्यसपछि अब चित्तलको हाम्रो पार्ट्समा आयो। यहाँ चाहिँ अलरेडी कसैले खाना खुवाइसकेको थियो, गिरेको बाँडेर खाएछ नि।
Oh,
वा हेर्नु यस्तो दामी, हेर्नु न यो ठ्याक्क गाडी आउँदा बित्तिकै Sir यो आउने हो यसरी हेर्नु, उनीहरूले ल खुवाऊ खुवाऊ भनेर आउँछ।
hello. How are you? How are you? No, come other side.
अनि मैले आफैले खुवाएँ, बाबुलाई खुवा भनेको उसलाई डराइरहेको थियो, मैले खुवाएँ यसरी।
Oh, they messed up everything.
अनि यो बाबुले खिचेको भिडियो हो। यो सानो अर्को, यो अलिक अर्को प्रजातिको रहेछ।
You want nice stuff.
71.
यो चितलहरू पनि नजिकबाट हेर्ने ठुलो बथान छ यहाँ, एकदम धेरै मात्रामा छन् यिनीहरू चाहिँ।
हेर त कति रहेछ त यहाँ। हेरौँ।
विशेष खानाहरू खुवाउनु हेर्नु अगाडिबाट यो चाहिँ बाटो हो, सर्क जताततै पाइन्छ।
फेरि आयो यो यहीँ आउँछ, यो सिधै आउँछ यार। डर यिनीहरूलाई डर लाग्दैन।
आइसक्यो खानुको लागि। अब यसले चाहियो भनेर पुरै नाक मुख सिसैमा घोड्छ। त्यहाँ मेरो गाडीको सिसै फोहोर गरिदियो होला ऱ्याल स्याल त्यहाँतेरिका।
Sorry, I don't have no. Sorry.
पाउँदैनस् तैँले, पाउँदैन पाउँदैनस्, किनभने हामीले अगाडि खुवाइसकेका थियौँ नि त।
छैन क्या
त्यसपछि फेरि हामी चाहिँ अझ अगाडि बढ्छौँ, अझै अझै वेट गरेर आएको छ।
यो कस्तो हेर्दैन
बाबुले के भन्दैछ त्यहाँ हेरेछन्, हामीलाई हेरेको हेरेछ।
हेरौँ।
दिउँसो हामी दिउँसो दुई बजेतिरको थियो, अलिक गर्मी नै भएकोले गर्दा शीतल बसिरहेको छौँ। एकदम ठुलो एरियामा राम्रो व्यवस्थित बनाएको छ। तपाईँहरू पनि मिल्यो भने बच्चाहरू लिएर जानुभयो भने रमाइलो हुन्छ। विशेष गरी अरू त त्यस्तो केही होइन, अब जसले बच्चाहरूलाई अथवा जनावरहरूलाई खुवाउने फिडिङको बानी हुन्छ नि, ह्याबिट हुन्छ नि।
तरी खानु मलाई क्या।
ओ my God, wastage.
Oh my goodness, what is this?
ओ यो चाहिँ मैले live first time देखेको, चित्रहरूमा भिडियोमा देखेको थियो, तर भयङ्कर हुँदो रहेछ।
Oh my goodness.
म प्रायः मान्छे त्यसको माथि चढेर दौडिरहेको देखिरहेको थिएँ, साँच्चै त्यो दौडाउने नै छ, भयङ्कर ठुलो छ नि त यो।
Oh, how are you? More now.
अनि अघि नै म भन्दै थिएँ, म त्यो यो कालेले फेरि छेकेर बाटो, ए मलाई चाहियो मलाई चाहियो भनेर पुरै बच्चाहरू चाहिँ यो खानाहरू खुवाउने रुचि भएको बच्चाहरू चाहिँ लगेर जाँदा चाहिँ राम्रो हुन्छ।
Nice.
यो हो कृष्णसार, उता हाम्रो बर्दिया तिर पाउँछ कृष्णसार।
कस्तो दामी छ हेर्नु। कस्तो दामी।
यहाँ पनि रहेछ, टन्न टन्न छ यो एरियामा। चराहरू भएको ठाउँमा गयौँ।
यो बर्ड एडभेन्चर।
यहाँ पनि विभिन्न किसिमको चराहरू चाहिँ विशेष गरी यो सानो जातिको सुवा प्रजातिको छ, तर Same एउटै साइजको तर विभिन्न कलरको छ।
See? यो सानो सुगा हो यो। Oh yes. नल सेक नगर, सेक नगर।
कस्तो खान्छ हेर्नु, डराइरहेको छ केटा, डराइरहेको छ। एकछिनमा अब त्यो खाइरहेछ नि त, उसलाई डिस्टर्ब गर्छ।
नहल्ला, सेक नगर न।
अनि डिस्टर्ब गरेपछि त अहिले कराउँछ च्याँ च्याँ गर्छ, च्याँ।
अहिले
त्यसपछि हामी चाहिँ यो त्यही नजिक रहेको जेब्रा हेरौँ त, यसको हिँडाइ खतरा छ, यो खत्रै छ। यो एउटा सानो हो, उतापट्टि अलिक ठुलो छ अर्को। मैले भिडियो बनाउन खिचेको छ कि छैन, उतापट्टि अझ यो अलि सानो यो छ, योभन्दा अझ ठुलो छ।
माथि गर्दैन, अलि हायर गर्दै, हायर लग्दैन के काले, मोर हायर गर्दै, अलि हायर हो।
यो बाख्राहरूलाई फिडिङ गराउनु भयो, उतातिर गयो। ऊ जहाँ पनि डराउने हो। यिनीहरू फेरि कस्तो भने त्यो सानो बकेट पायो भने
Don't scare like this.
त्यो मात्र खाने होइन कि बकेटै लुछेर लाग्ने हो कि, अनि त्यही राखेर आफ्नो तरिकाले खाने भनेर। अनि एकदम त्यो खानालाई एट्याक भन्दा नि सर्वप्रथम त्यो बकेटलाई नै एट्याक गर्ने त्यहाँको जनावर अरूले, अनि बाख्राहरू मात्रै होइन कि अरू जनावरले पनि।
नजिक लगे त्यसले उ गर्दैन कि, त्यसलाई उसले कभर गरेको छ, डराउनु अलि नजिक
त्यसै त्यो एकदम बेस्ट छ ठाउँ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ।
नहल्ला के लड्ने कि आउँदैन कि बाहिर।
भिडियो कस्तो लाग्यो कमेन्ट सेयर गरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।